तिम्रो वैवाहिक जीवन कस्तो छ त?
के हुनु यार, अब चलिरहेछ यस्तै। अब तर मन चाहिँ तिमीतिरै गइरहेको हुन्छ क्या जहिले।
तिमीले ऊ बेलामा
अब के गर्नु त तिमी, अब म पनि बाहिर बाहिरतिरै घरको अब चाहिँ परिवारको त्यस्तै समस्याले गर्दा बाहिर बाहिरतिरै भएँ, तिमी चाँडै बिहे गर्यौ। अब चाहिँ मन त परेको थियो, भन्न मात्रै नसके हो।
अब मन परेर के गर्ने त नि, तिम्रो पनि तिमीले मन बाहिर बाहिर हिँड्ने, एक दुई दिन महिना पर्ख भनेर भने भए नि हुन्थ्यो। म पनि बाबाआमाले भने नि मान्नै परिहाल्यो। अनि के छ त, अब जे हुनु त भइसकिहाल्यो।
अब के भन्नु तिमीलाई, अब चाहिँ अब चलिरहेछ।
अनि घरको बुढी त
अब बुढी पनि छ घरमा, अब चाहिँ छन त अब के गर्ने भएर पनि अब चाहिँ कुरा मिल्दैन जहिले। अब चाहिँ यसो अब चाहिँ तिमीसँग यसो यसो चिया पसलमा कहिले काहीँ भेट्दाखेरि पनि मनै आनन्द लाग्छ।
अब त आनन्द लाग्छ नि, लागेर अब के गर्नु, समाज पनि छ नि, समाजको पनि आफूले अलिकति मर्यादा राख्नु पर्यो। अनि आफू आफ्नो ठाउँमा बसेर अब घरकै बुढीलाई माया गर भयो, मलाई बिर्सिदेऊ, जो हुनु त भइसकिहाल्यो। अब ती भने एकै हुनु पर्थ्यो, यसरी छुट्टी छुट्टी कति भेटेर निर्वाह हुन्छ त नि।
कहाँ त्यस्तो हुन्छ र, जबदेखि तिमीलाई भेटेँ मैले घरको बुढी नै बिर्सिन थालेको छु।
त्यो कहाँ हुन्छ, त्यसरी बिर्सेर त हुँदैन। घर परिवार अब उता हामीले यति गहिरिएर जान थाल्यौँ भने त यता मेरो घर उता तिम्रो घर दुईटाको हुँदा हुँदा हुन्छ होइन र?
सुत्दा पनि तिमीलाई नै देख्छु, सपनामा पनि, बिहान पनि तिम्रै अनुहार झलझल सम्झिन्छु। अब तिमी आफै भन म के गरौँ, बाँचौँ कि मरौँ?
त्यस्तो त हुँदैन नि, मर्ने पनि कुरो हुन्छ त, मर्ने नै कुरो हुन्छ। हामी दुई पाटो भइसक्यौँ त, दुई पाटो भइसक्यौँ। अब तिम्रो जिन्दगी तिमीले सम्हाल, साथी हो, कहिलेकाहीँ फोन कल भेटघाट त भइहाल्छ, तर त्यति नै जिन्दगी नै काट्ने कुरो त त्योभन्दा पहिला भएको भए हुन्थ्यो। अब अहिले त मिल्दैन यार, फेरि घरमा छ नि त घर, त्यसो भन्न हुँदैन।
तर म तिमीलाई भुल्नै सक्दिनँ
अब त्यो घरकोलाई के गर्ने त?
साँच्चीकै भन्नु, त्यही त समस्या छ, अब के गर्ने?
समस्या त्यही त नि, घरमा उता उसको जिन्दगी बर्बाद हुँदैन त, तिमीले यस्तो गरेर हुन्छ, उसको जिन्दगी बर्बाद हुन्छ। थियो हाम्रो पहिला
तर तिमी बिचमा नभेटेकै भए ठिक हुन्थ्यो नि त। पहिला हाम्रो छुट्टिएको थियो, फेरि बिचमा तिमी आयो, तर अब म भुल्न सक्दिनँ।
त्यो बिचमा आएको होइन नि, बाटोघाटो हिँड्दा त भेट हुन्छ नि, भेट हुँदैन र? लामो जिन्दगी छ कि त्यति बेला नै बाबुआमाले मलाई ल न भने भनेर तिमी यताउति लाग्नु हुँदैन थियो त। त्यति बेला चाहिँ तिमी उता लाग्ने, ल बुवाले यसो भने मैले बिहे गरौँ कि के गरौँ भनेर सोधेको थिइनँ, सोधेको थियो त। सोधेपछि तिमीले ल भइहाल्यो गर त, तिम्रो जिन्दगी हाँसी खुसी रहोस् भन्ने। अनि अहिले चाहिँ यस्तो गरेर हुन्छ त, उसको जिन्दगी हेर त बर्बाद। म त्यति साह्रो चाहिँ हुन दिन्न क्या।
ल तिमी त्यसो भन्छौ भने अब म अहिले गएँ।
त्यो मान्छेको फेला परेछु क्या म, त्यति बेला भनेको मानेन, अहिले म बिना बाँच्नै सक्दिनँ भन्छ। हे भगवान्, उता छोडौँ मेरो परिवार, उता छोडौँ उसको विचल, के गरौँ होला म भगवान्।